12 बजी राति त तपाईँको खुट्टा किन दुख्यो?
अहिले लाइफ लाइन छेउ पुगेर आएको, हिँड्दै हिँड्दै गएर के गर्नु?
कहाँ राखेको थियो र तपाईँको खुट्टा?
अहिले म के भन्छु कि, अहिले म फेरि म बोल्नु पर्यो भने तपाईँले भन्दा खतरा बोलिदिन्छु नि, चुपचाप बसिरहेको छु कि।
बोल्दै बेबी, नो प्रब्लम, परेको म बेहरू।
ने 12 बजी राति दुखेको खुट्टा कहाँ राखेको हुन्छ र?
ओ भगवान्, 12 बजी ड्युटी सकेर आएर मार्केट गएर आएको, खुट्टा दुख्यो भन्दाखेरि खुट्टा कहाँ राखेको त? काँधमा राखेको थिएँ। के भन्नु छ?
हिँड होइन होला, हिँडेर आएको होला।
बोल त दाजु। थाहा रहेछ त अनि। अब कसको गाडी निकाल्नु त?
तपाईँ नै तपाईँले सिधै
हाम्रो त गाडी भनेको दुई खुट्टे चक्का के अरे अघि।
तपाईँले यसरी पनि भन्न सकिन्छ, म मार्केटबाट हिँड्दै आएँ, मेरो खुट्टा दुखेको छ।
ए मैले त्यो भनेको थिएँ कि थिइनँ?
सिधै भन्नुभयो 12 बजे, यसो टाइम हेऱ्यो 12 बजे छ, मेरो खुट्टा दुख्यो। यो खुट्टा कसरी दुख्यो त? तपाईँले यो पनि भन्न सकिन्छ कि हिँड्दै आएको थियो मार्केटबाट, ड्युटी सक्यो, हिँड्दै आउँदा खुट्टा दुख्यो, त्यो त भन्न सक्थ्यो होला।
ऐ खुट्टा दुख्यो, मार्केट गएर आएको खुट्टा दुख्यो भनेर भन्नु।
हो, त्यो अहिले भन्नुभयो नि, अघि त सिधै खुट्टा दुख्यो भनेको थियो।
ओइ भगवान्,
हामी त सोध्ने त्यही हो, साला कहाँ राखेको थियो खुट्टा किन दुख्यो?
खुट्टा राखेर दुख्थेन, खुट्टा राखेर दुख्थेन। हेर्नु थोते बाजे होइन, यसरी बेडमा राख्यो भने खुट्टा दुख्थेन नि त। अब हिँड्यो भने पो खुट्टा दुख्ने त, धेरै हिँड्यो भने।
नहिँड्दा पनि कसैको त खुट्टा दुख्छ।
अब खोइ नहिँड्दा त हाम्रो त दुख्थेन, अब दुख्नेहरूको दुख्छ होला, म के भन्नु।
ल छुटौँ है, धेरै नबोलौँ।
एक गेम खेलौँ न।
हजुर।
एक गेम खेलौँ न, हजुरको विन खाऊँ न।
नखेल्ने, मेरो खानालाई गाह्रो छ।
संसार जित्नु भनेर हिँडेको थिएँ, गएर घर फर्केँ अरे। भगवान्, यो को?
म त्यसै कहाँ सस्तोमा खाना दिन्छु त।
ए
यो रोज हानेले त्यो गेम खेल्यो भने गुटुङ हानेन भने तिमीहरूको म फेरि आएर खसी पार्छु फेरि त्यहाँ।
ए
विन खाऊँ न हौ उताको।
बेबीजीलाई के छ नाम? भित्र भर्खरै छिर्दैछु है, घरभित्र पनि छिरेको थिएन उहाँको।
छिर्नु।
करिश्माजी, करिश्मा थापा, 61 नम्बरको चप्पल लाउने दिदी।
अनि तपाईँले के अरे चार चुनाव गयो भन्नुहुन्छ, के अरे नेपाल गएन भन्नुहुन्छ, मलाई दिदी भन्नुहुन्छ। ए लाला, मैं बच्ची हूँ यार।
तपाईँको थुतु नै देखाएको छैन, तपाईँ दिदी हो कि हजुरआमा हो कि देखेकै छैन, स्वर मात्रै सुनेको छु।
ए देखाइदिनु दिनु थुतुनो। ए लाइटै छैन क्या, के देख्नु त अनि यस्तो छ।
त्यो हाम्रो प्रब्लम होइन नि त हौ। लाइभमा त आफ्नो थुतुन त आफू हामीले देख्नु पर्यो नि त। रेडियोमा
थुतुनो हेर्नुहोस्,
त व्यङ्ग्य गरेर
मेरो थुतुनो हेर्नु, म लाइटमा छु। तर कति सानो आएको। के हो यस्तो? म गएँ, अब थुतुनो देखाउँदिनँ म।
बल्ल मैले फलो गरेको छु।
ए थुतुनो देखाएर चाहिँ फलो गरेको?
अब एक गेम
नदेखिसम्म कसैको विश्वास गर्दैन म।
विश्वास पनि गर्नु हुँदैन अहिलेको जमानामा। ओ सोल्टी हो।
थोते बाजेको जबरजस्ती खाइदिउँ न विन।
यहाँ अहिले यो आयुषले डुइकी डुई ऊ के अरे ऊ हानिरहेको कि त्यो अहिले गेम खेल्दा हानेन है, आयुषलाई पक्रेर नि यतै कुट्नुपर्छ।
लोरीले मेरो झार्न खोजिरहेको छ यार, तनाव छ यहाँ।
अघि नराम्रोले त्यस्तै भनेर यो लास्ट लास्ट भनेर मेरो 10 गेम क्याङै खाइदियो, 10वटा विन।
म चाहिँ सोचिरहेको छु होइन,
मेरो साथी
रामसोल्टी
लोरीलाई
उहाँहरू त आमामा के साह्रो बढेको त।
गाइस।
ल सर र tap tap
Sahil खाऊँ न।
Control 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 control. हजुर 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 भन्नु नि।
खामै।
खै सर र ट्याप ट्याप गर्ने है।
खामै गाइस, योपालि विन खामै।
थुतुनो त देखाउनु।
र रामसोल्टी थोरै सपोर्ट गर्नु न थोरै।
के बोलेको होला सोल्टी, तिम्रो घरमा दिदीबहिनी छैनन्?
ल सकेसम्म झार्दा हुन्छ है, हामीलाई पनि यो बोकेरै बसिरहनु मन लाग्दैन।
थोरै ल थोरै सपोर्ट।
खासमा यो विन झर्दा पर्दा चाहिँ के फाइदा हुन्छ कसैलाई? के थाहा छ तपाईँहरूलाई?
यो त्यो चाहिँ कमेन्टहरू नपढेका बुढो बस्दै नगर्दै आनन्द। खाइ जित्नुपर्छ है, यत्रो त पुगिसक्यो, अब सबले अलिअलि थोरै पुस गरौँ त विन खाएर।
काम छैन नानी तिम्रो अरे।
ल सबैजनाले मेहनत गरिदिनु होला, झरेकै राम्रो हुने।
काम छैन दाजु, भरे बेलुका के अरे भोलि बिहानै उठेर ड्युटी जान्छ, कस्तो काम छैन, सुत्नु पर्ने।
फलो गर्नुभएकोमा। Guys, everyone, guys, 10 rose, 10 rose win खानुपर्छ है। यो थोते सोल्टीलाई, थोते बाजेलाई जान दिनुहुन्न, विन झारिदिनुपर्छ थोते बाजेको।
10 रोज गुटुङटुङ हानिदिउँ न नि।
ल बधाई छ।
Welcome guys, 10 rose.
मलाई चाहिँ ट्याप ट्याप नगर्नु, मेरो झार्न खोजेर चाहिँ झार्न दिन्छु म त। यो विन राखेर चाहिँ के फाइदा हुन्छ है? विन खाएर के फाइदा हुन्छ? केही छ र यो बुझेको केही छैन मैले अहिलेसम्म।
सुत्नु पर्दैन नानी अरे, सुत्नुपर्छ बाजे, सुत्नुपर्छ।
भोक लागिरहेछ, अगाउँछ।
ल त्यसो भए झार्नुहोस्।
गाइस, यसमा सबले पुस गरौँ न, थोरै थोरै पुस गरौँ न प्लिज।
फेरि एकचोटि भन्नु त के हुन्छ अरे?
भोक लागिरहेछ।
सुकुन मिल्छ भन्नु भएन?
गाइस, यो सबले पुस गर्नु न यो बुस्टिङमा। प्रकाश welcome, Prakash Rai.
रहेछ झरेपछि सुकुन मिल्छ। ल सर ट्याप ट्याप गरौँ जिन्दगीमा के हो त हाम्रो चाहिँ यो नि लाटा कोस्यार जस्तो हो मेरो दाइहरू। Come on, oh no yes, सबजना एकचोटि स्क्रिनमा
अरू गर्नु न।
ए मनिका नै उडाइदेऊ यार साइल एउटा ड्याङ्गे।
नानीहरूको पछि यता होइन बाघ हान्नु पर्दैन दाइ, बाघ नहान्नु। उताबाट मनी गर्न आउला, टेन्सन छैन, बाघ नहान्नु, छोडिदिनु, ट्याप ट्याप मात्रै गरिदिनु।
अरूले त कसैले सपोर्ट गर्दैन हौ।
माछा होइन, माछा पनि छोडिदिनु, त्यतिसम्म माथि पनि नजाउँ।
गाह्रो छ हौ।
ट्याप ट्याप चाहिँ गरौँ। ट्याप ट्याप भनेको जिन्दगी इम्पोर्टेन्ट चिज हो, ट्याप ट्याप बिना जिन्दगी चल्दैन।
सुरेला थोरै पुस गर्नु न, कसैले पुस गर्नु, उता 510 पुगिसक्यो।
आज रातो घोडा छैन ब्रो, नभए त चुपचाप बस्या।
ए ल्याइदियो है, ल्याइदियो हाम्रो थोते बाजेलाई रातो घोडा सेतो घोडा के के ल्याइदिन्छ।
रातो घोडा
के हो रातो घोडा भनेको चाहिँ?
अहिले पहेँलो भएको छ।
रातो घोडा पहेँलो भएको छ अरे।
Welcome कसले?
ट्याप ट्याप गरौँ न हो जिन्दगीमा यार। तपाईँहरू ट्याप ट्याप गर्दैन।
ए ट्याप ट्याप गर त 15 जनाले गुटुङटुङसँगले।
347 जनाले एकचोटि स्क्रिनमा सर छुनु त पाप लाग्छ भने म बेहोर्छु बरु, छुनु न हो।
ए 15 जनाले सर र डबल ट्याप हान त, पाप लागेको म बेहोर्छु।
15ले ठाउँको ठाउँ पुर्याइसक्यो, तपाईँहरू यत्रो जना त गजब बेइज्जती आफ्नै हुन्छ त। तपाईँहरू सोध्नु न आफू आफूलाई यार। ट्याप ट्याप गर्नु भने मैले कसै फुल पनि मागेको छैन तपाईँहरूलाई, केही पनि ट्याप ट्याप पनि गर्न सक्दैन भने बरु सुत हो यार, किन बसिरह निन्द्रा खराब भइपऱ्यो।
सायद
कञ्चा एउटा फुल भनेर मागेको छु र मैले एउटा फुल हान्नु भनेको छु, स्क्रिनमा छुन सक्दैन भने त के हेरिरहेको हौ बरु।
थोरै कसले पुस गर्ने?
भ्युज कम्ती होस् नो प्रब्लम, त्यो भ्युज मात्रै बढी देखाएर हुन्न नि त। ट्याप ट्याप
10 दिन परेर बनाएर गयो बाजे।
आम्मा घाम त गाह्रो तालले जितेन हौ यार। Thank you so much Amesh brother, म त ढुकढुकी मात्रै बाँकी थियो।
गाह्रो छ है जिन्दगी।
ल गाह्रो छ भने हस्पिटल जानुहोस्, अहिले चाहिँ छुट्यो।
हस्पिटल जाने केही पनि रोग छैन।
हजुर
हस्पिटल जाने केही पनि रोग छैन कि के हस्पिटल जाने?
किन लेट आउनुभएको? मेरो थोरै विन खुट्टाको विन झार्नु
हजुर हजुर, दुबई युएईमै हुनुहुन्छ भने 999मा कल गर्नुहोस्, एम्बुलेन्स आउँछ, एम्बुलेन्स हस्पिटल पुऱ्याउँछ।
अनि त बिरामी नभए कस्तो कल गर्नु हौ? केही रोगै नभइकन कस्तो कल गर्नु त? 99मा फोन गर नि त, 999मा लान्छ त मामाले च्याप्प समातेर यहाँ एम्बुलेन्समा हालेर भान्सा मान्छेलाई त।
अनि मामाले सोधपुछ गर्छन् के गाह्रो पऱ्यो भनेर, तपाईँलाई गाह्रो भयो भने होइन?
भगवान्, यो छोटे बाजेले उल्टो उल्टो मलाई साह्रै हेपे यार, कसम मलाई म।
चुसै खाने। रेडियोसँग त जे पनि बोल्न मिल्छ, देखे हुन्न।
मैले देखिरहेको छु नि त।
मैले लुरीसँग त बोलेको थिएँ।
ए उताको मान्छेहरू सबैजना ल्याएर मलाई गुटुङ डबल के अरे फलो ब्याक फलो गरेर यहाँ जानु त। I love you गरेको हो निसान Magar, I love you, I love you too, I love you too. होइन, यो क्वेसन उयो भन्नेलाई त रिप्लाई गरिहाल्नुपर्छ यार।
ल छुटौँ ल।
छुट्ने हो र, जहिले उनी लिएर जाने नै हो र।
लुरी
छोड्दै हुँदैन र कहिले काहीँ त्यता।
कार्तिक लागेर बस्यो, कार्तिक हो र जोडी छोड्ने।
आ बाजेले त अनि झोला सोला प्याक गरेर कता?
हामी अब नेपाल।
I love you two भनेको मान्छे नै भाग्यो क्या र, रिप्लाई आएन त। कस्तो मजाक गरेको त, मजाक कस्तो मजाक गर्नु त हो र।
ल छुटौँ। आफ्नो हिम्मत अनुसारले मात्रै बोल्नुपर्छ, दुई दुईजनालाई सक्दैन, त्यही भएर बोल्दिनँ।
यहाँ आँटिसक्यो मान्छेले, के को दुई दुईजनालाई सक्दिनँ भन्नुहुन्छ, अचम्मै छ।
त्यतिसम्म शर्त पनि राखेको छैन मैले।
तपाईँले आँट्नु नि भनेको छैन भाइ, मलाई त जे छु म एकदम ठिक छु के।
रेडियो नेपालमा त जे बोल्दा पनि पाइयो, देखे हुन्न।
पाइयो पाइयो।
बेबी गर्ल्स राखेर आमा रहेछ।
बाजे, तपाईँ यहाँ के ड्राइभिङ गर्नुहुन्छ है दुबईमा?
ल घोप्टाइदिउँ।
फ्यालिदिनु न, झटाएर हान्नु नि, के घोप्ट्याउनु।
लुरीलाई भनेको नि तपाईँलाई त अब तपाईँ पनि बोल्दैछ।
म बोलेन भने त अनि के हो?
अनि अनुहारै नदेखेपछि त थाहै हुन्न त को बोलेछ भन्ने कुरै।
बोल्नलाई अनुहारै देख्नुपर्छ र।
उसले मुख ट्याप ट्याप गरेर हुन्छ, उही बोले जस्तो फिल हुन्छ मलाई त।
ए ल ल, यहाँ आएर कुन चाहिँ हो नि, म त भाले हो, म त पोथी हो भन्न थालेँ।
भनेपछि तपाईँ
हेर्नु तपाईँको उताको साथीहरू।
यहाँ सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु, अहिलेसम्म बोलिरहेको तपाईँ पो थियो।
अँ म त बोलेको त अनि को बोल्छ त अनि? तपाईँ बोल्नु भएको थियो छोरी मान्छेको स्वर लिएर।
लुरी भन्दा पनि तपाईँसँग पो लभ परेको रहेछ त मेरो त।
हजुर हो नि है। कस्तो लभ पऱ्यो भने म सोझो मान्छेलाई लभ परेको भन्न अलि लाज लाग्दैन।
कोही मोबाइलै लजायो त फेरि,
झटार हान्नु झटार।
लजाएर पुक्लुक्क ढलेको क्या यार।
लजाएर अहिले त भित्र
खै यसलाई प्रेसर धेरै भएर हो कि कतिवटा गर्लफ्रेन्ड भनेर हो कि लजाएर पुक्लुक्क ढल्यो।
म त कसैको गर्लफ्रेन्ड होइन, मलाई गर्लफ्रेन्ड नगर्नु।
त्यहाँ हाँस्नु लास्टै कमेडी है थोते बाजे।
अँ हेर त, यो 23,000 मान्छे 24,000 मान्छे कता भागे?
तपाईँलाई गर्लफ्रेन्ड भनेको छु र
ए साइल, तिमी कता छौ बाबै? तिमी त जाँदै आउँदै गर्छौ त है।
बाजे।
अब के गर्ने, घोप्ट्याउने त होला नि।
होइन, फ्यालिदिनु के, झटार हान्नु न, अहिले झटार हान्ने होइन।
म जान्छु, म जान्छु ल, म त सक्दिनँ।
होइन बस्नु न बस्नु, कस्तो मजाले गफ गरिरहनु भएको थियो। कहाँ जाने यति राति?
गफ त म सधैँभरि यस्तै हो।
यति राति चाहिँ कहाँ जाने?
तपाईँहरूलाई
जाने जान्छु जान्छु भन्दै हुन्छ।
हाम्रो पनि त होला नि त हो, त्यो के भन्छ गुफा।
गुफा त उयो बाघ हो, को पो हुन्छ त?
मैले बाघ भन्न खोजेको त होइन है फेरि। स्यालको के हुन्छ? स्यालै राखिदिनुहोस्।
तपाईँ स्याल हो र?
अब गुफा भन्ने बित्तिकै बाघ सोचे ल, अनि स्यालको के हुन्छ?
स्यालको नि गुफै हुन्छ।
यी स्यालको गुफा हुँदैन।
कुकुरको के हुन्छ?
कुकुरको घर हुन्छ।
हजुर
घर हुन्छ।
घर हुन्छ भने म घर जाँदैछु।
अनि घरमै त हुनुहुन्छ त कि अहिले चाहिँ जङ्गलमा हुनुहुन्छ र?
बल्ल मेरो बाउले बोलेको बोलीको प्रश्न पाइयो यार। कुकुरको घर हुँदो रहेछ। बाबाले भन्नुहुन्थ्यो क्या, गाउँभरि डुलेर आउँछ कुकुर, जाने भनेको घरमै रहेछ नि खासमा। मलाई बाबाले भन्थ्यो काम साम छैन, गाउँभरि डुलेर हिँडेछ कुकुर, कामै छैन केही छैन।
त्यो छोरालाई जसको बाउले नि भन्छन् है, छोरालाई जसको बाउले नि भन्छ, हाम्रो बाबाले
अनि अहिले सोचेँ कुकुर के हुन्छ भने घर हुँदो रहेछ
कुकुरको घर पनि हुँदैन, थर पनि हुँदैन भने थाहा
नि भन्नुहुन्थ्यो दादालाई त्यसरी होइन।
छैन। थोते बाजे,
है। हजुर,
कुकुरको घर पनि हुँदैन, थर पनि हुँदैन, थाहा
नै कुकुरको घर हुन्छ।
छ?
म कुकुरको घर छ त,
अनि त्यो नाम चेन्ज गर्नु त के अरे।
यो कुकुरको त ठुलो घर छ।
अरूले भनोस् नभनोस्
ए सबैले मलाई गुडुङ फलो गराऊ है साथीहरू, यो मेरो नि
अरूले भनोस् नभनोस् होइन, आफैले भन्ने क्या अब त्यो नि हुन्छ।
फेरि अर्को राजकुमार आएछ, हेलो करिश्मा भन्दै भगवान्।
होइन के माइन्ड जिन्दगीमा यस्तो, यहाँ सुन्नु न हजुर, अघिदेखि भनिरहेको छु, माइन्डमा नेगेटिभ थिङ्किङ लिने होइन क्या। बाबुआमाले कसले भन्दैन त कुकुर, तपाईँहरूलाई पनि भन्थ्यो होला कि त कुकुर नि काम गरेर भने रिस उठ्यो भने त्यो अलिकति हुन्छ रिस। त्यो रिसलाई चाहिँ मैले अलिकति यो कमेडियन बनाएको मात्रै हो। बाबाले मलाई कुकुर भन्थ्यो
ल बधाई छ।
गाउँ डुलेर आउने बेला।
गाउँतिर त त्यस्तो भनिहाल्छ नि, तँलाई कुकुर, तँलाई खाने बेला मात्र आउने, काम साम छैन, जा जा, त्यही भन्छ।
ठिक्क खाने बेला मात्रै आइपुग्छ कुकुर भन्छन् होइन, त्यस्तै हो।
मलाई मात्रै होइन दुनियाँले भनेको छ, तपाईँहरूलाई पनि भनेको छ। न त नगर्नु, सुनेको त मेरो बोलीले मात्रै हो, तपाईँहरूलाई पनि भने हो।
सेम टु you अरे के भन्यो कसले साइललाई I love you भन्न थाल्यो त्यहाँ, सेम टु you दिन थाल्यो त।
होइन, उताबाट कुकुर भन्या भने होला, सेम टु you भने होला। कुकुर हामी त केटी मान्छेलाई नि कुकुर भन्छ र कुकुर हो र।
तपाईँहरूलाई कुकुर भन्दैन क्या, तपाईँहरूलाई अर्कै भन्छ। हामी छोरी मान्छेले धेरै बोल्दिनँ।
अब
थोते बाजे के हो, के गर्दै हुनुहुन्छ थोते बाजे त्यहाँ कुनामा लुके लुके?
सोध्नुपर्छ।
यस्तो यस्तो जहिले पनि पोजिटिभ थिङ्किङमा जानुहोस्, पोजिटिभै। त्यो म जहिले सम्झिरहेको हुन्छु घरतिरकै फ्यामिली सम्झिरहेको हुन्छु, अनि त्यही हिसाब चाहिँ चल्ने हो। हामी बाहिर बसेको मात्रै हो क्या, कमाउन आएको हो। तर हाम्रो थिङ्किङ अनि हाम्रो सबै चिज सबै
जाने त त्यहीँ हो होइन, आफ्नै घरमा के गर्नु गाह्रो छ।
ए,
जाने त्यही हो। अहिलेसम्म गएको छैन।
म नि आएदेखि गएको छैन, 3 वर्ष भइसक्यो यार, अब त जानुपर्छ घर।
त्यतिको चाहिँ हुनुपर्छ है, त्यत्तिको चाहिँ हुनुपर्छ होइन।
ल छुटौँ, म घोप्ट्याइदिउँ।
हालिदिनु कि कस्तो घोप्टाइदिउँ घोप्टाइदिउँ भन्नुभएको।